विशेष यो जुन 19 तारिक मे बाई इलेक्सन भइरहेको छ, त्यो चुनावको विषयमा भन्नुपर्दा यो चुनावमा उम्मेदवार 104 दिनको आन्दोलन बेच्ने पनि उठेको छ, अन्यहरू पनि उठेको छ। र 104 दिनको आन्दोलनको अवधिमा म दिल्लीमा थिएँ र केन्द्र सरकार बीजेपी तत्परतामा थियो कि जीटीएले हुँदैन, उनीहरूलाई कुनै व्यवस्था दिनुपर्छ भनेर। र कुन चाहिँ व्यवस्था ठिक हुन्छ त्यो बारेमा चर्चा भइरहेको थियो। तर अभाग्यवश हाम्रै साथीभाइहरू बिक्री भए। 104 दिनको आन्दोलन लगेर बेचेर फेरि जीटीएमै साटे र त्यसले गर्दा जुन आन्दोलनले देशव्यापी गोर्खाहरू एकत्रित भएको थियो, विश्वव्यापी गोर्खाहरू एकत्रित भएको थियो, उहाँहरूको सपना चकनाचुर भयो। र आज आएर ती व्यक्तिले 5 डेसिमल जमिनको कुरा गरेर पर्जापट्टाको कुरा गर्दैछ। हामीले जति जमिनमा सिन्कोना बगान र चिया बगानको श्रमिकहरू, त्यहाँको इम्प्लोइजहरू छ, उनीहरू बसेको छ, त्यो जमिनको मालिकाना हक उनीहरूलाई हुनुपर्छ भनेर हामीले माग गर्दैछौँ। 5 डेसिमलले हुँदैन। र यसमा एमेन्डमेन्ट पनि ल्याउनु आवश्यक छ, किनभने चिया बगानको जुन चाहिँ जमिन छ त्यो 30 वर्षको लिजमा हो, उनीहरूलाई आजीवन दिएको हुनु पऱ्यो नि पर्जापट्टाको कागजपत्र, ढट्टापट्टा सबै। र हामीले त्यो कुरो गरिरहेको छौँ। आज अब हामीले बीजेपीलाई किन सपोर्ट गरिरहेको छौँ, बीजेपीको क्यान्डिडेट किन भएर आज निरज जिम्बा खडा भएको छ भन्दा आज बीजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दैछ। पर्मानेन्ट पोलिटिकल सल्युसन भनेपछि गोर्खाल्यान्ड स्टेटहुडको कुरा हुनसक्छ, युनियन टेरिटोरीको कुरा हुनसक्छ, त्योभन्दा मुनिको कुरा हुन सक्दैन, किनभने त्योभन्दा मुनिको व्यवस्थाहरू हामीले रिजेक्ट गरिसकेको हौँ, जनताले रिजेक्ट गरिसकेको कुरोहरू हो। र त्यसले गर्दाखेरि पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गरेको छ, त्यसमा हामी अडिग बस्नुपर्छ। आज अब पैसाको लोलोपोतो देखाएर जीटीए टूकोहरूले भोट उनीहरूलाई हाल्नु भन्दैछ। उनीहरूले यो अवधिमा के डेभलपमेन्ट गर्यो? केही डेभलपमेन्ट भएको छैन। हामीलाई चाहिएको ह्युमन डेभलपमेन्ट र इकोनोमिक डेभलपमेन्ट, मानसिक विकास र इकोनोमिक डेभलपमेन्ट, आर्थिक विकास, त्यो हुन सकेको छैन पहाडमा। जब हामी बङ्गालबाट छुट्टिएर जान्छौँ तब खालि हुनसक्छ। आज बीजेपीको एउटा प्रोस्पेक्ट छ 2021मा बङ्गालको विधानसभामा पनि उहाँहरूले चुनाव जित्ने, र त्यसले गर्दा त्यो प्रोस्पेक्टलाई हेरेर हामीले बीजेपीसँग आज चुनावी गठबन्धन गरेको छौँ। बीजेपीकै क्यान्डिडेट भएर उठिरहेको छ र निर्भीक भएर एकदमै नडराइकन पुलिस राजलाई अब हामीले अन्त गर्नुपर्छ। जुन चाहिँ डेमोक्रेसी मारेको छ, डेमोक्रेसीको हत्या भएको छ, गणतन्त्र पूर्ण बहाली हुनुपर्छ। आज गोर्खाल्यान्ड भन्ने बित्तिकै, विमल गुरुङ भन्ने बित्तिकै आज पुलिस पठाएर आज जुन प्रकारको एउटा अघोषित इमर्जेन्सी छ त्यो कुरोको अन्त हुनुपर्छ। र त्यसले गर्दा निर्भीक भएर नडराइकन अब तपाईँहरूले कमलको फुलको चिन्हमा जुन निरज जिम्बा उठेको छ उहाँलाई भोट दिनुपर्छ। हामी डराउनु हुँदैन। कति दिन डराएर बस्ने? आत्मस्वाभिमान बेच्नेहरूसँग किन डराउनु? हामीले त आत्मस्वाभिमान बेचेको छैनौँ, जातिको लागि सङ्घर्ष गरिरहेको छौँ। झुटो मुद्दाहरू लगाएको छ, त्यो मुद्दालाई पनि हामीले फेस गरिरहेको छौँ।
र अब जुन बाहिर बस्नुपर्ने स्थिति छ त्यसको पनि अन्त हुने बेला भयो। हामी डराएर जेलमा बस्नुपर्छ भनेर बाहिर बसेको होइन, तर त्यसको कारण छ। एउटा पछि अर्को केसमा ट्याग, अर्को पछि अर्को केसमा ट्याग, त्यो प्रकारले गरेर यहाँनिर सडाउने षड्यन्त्र थियो। आज विमल गुरुङज्यूलाई 121वटा केस यिनीहरूले सुप्रिम कोर्टमा देखाएको छ, मलाई 111वटा केस देखाएको छ, प्रकाश गुरुङलाई 55वटा, रिकास थिङलाई 86वटा, सावित्री राईलाई 68वटा, दावा लेप्चालाई 36वटा, पूर्णसिंह राईलाई 28वटा, यो प्रकारले केसहरू देखाएको छ, जसमा हाम्रो कुनै सहभागिता नै छैन। तर त्यो प्रकारले केसहरू देखाएर आज झुटो मुद्दाहरू लगाएर गोर्खाल्यान्डको मागलाई दबाउने जुन चाहिँ षड्यन्त्र भएको छ त्यसको विरुद्धमा जनता एकत्रित हुनुपर्छ र आउने विधानसभाको उपचुनावमा निर्भीक भएर निराज जिम्बालाई कमलको चुनाव चिन्हमा भोट दिने आह्वान गर्दै मेरो भनाइ यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।